के भो?
म त्यहाँ सुत्न सक्दिनँ। त्यस्तो पनि ओछ्यान, छ्या, त्यस्तो ओछ्यानमा त मेरो टमी पनि सुत्दैन।
ओ टमीको मम्मी, त्यसो भए हजुर कहाँ सुक्लो भइबक्सन्छ त? ठिक छ ल, आज एक रातको लागि भनेर मात्र म भित्र सुत्छु, तिमी यहाँ सुत।
यस। छ्या, यो के हो?
यो मेरो अन्डरवेयर हो।
छ्या, ओछ्यानमा पनि अन्डरवेयर राख्ने?
ओ म्याडम, यो मेरो घर हो। मेरो घरमा मेरो अन्डरवेयर ओछ्यानमा राखु कि टेबलमा राखु कि फ्रिजमा राखु कि टाउकोमा राखु, तिमीलाई के मतलब? यदि मेरो अन्डरवेयर घिन लाग्छ भने तुरुन्तै बाहिर जान सक्छौ। ढोका खोलिदेऊ।
होइन, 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 मैले त्यस्तो कहाँ भने र? अन्डरवेयर भने अन्डरवेयर हो, जहाँ राखे पनि हुन्छ। कस्तो राम्रो अन्डरवेयर, रातो। कतिमा किनेको?
Good night.
Wow, it's so beautiful.
O madam beautiful, यो पैसा लिने अनि घर जाने। अब तिम्रो बाटो अलग, मेरो बाटो अलग। घर जाने भाडा हो यो।
म घर जान्न।
के अरे? के भन्यौ? घर जान्न रे? हिजो के भनेको? बिहान हुने बित्तिकै यहाँबाट जान्छु भनेको होइन?
हो, तर अब म घर जान्न।
किन? किन घर जान्नौ?
घरबाट भागेर हिँडेको मान्छे कसरी घर जाने?
के अरे? घरबाट भागेर हिँडेको रे? घरबाट भागेको तिमी? ओहो।
हो, घरमा मेरो बिहे गरिदिन लागे, त्यसैले घरबाट भागेको।
ए, तिम्रो घरको फोन नम्बर देऊ त। भर्खर तिम्रो घर फोन गरेर नि तिमी यहाँ छ भनिदिन्छु।
दिन्न। मेरो घरमा फोन गर्यो भने तिमी आफै फस्छौ। मेरो बाबा डेन्जर होइसिन्छ।
डेन्जर होस् कि सेन्जर होस्, मलाई के मतलब?
मेरो बाबा पुलिसमा डिआइजी होइसिन्छ।
पुलिसमा?
अँ।
सुन न, केटी मान्छे भएर जन्मिसकेपछि नि एक दिन पराई घर जानै पर्छ के, कुरो बुझेनौ? ज्ञानी छोरीहरू यसरी घरबाट भाग्दैनन् बा। जाऊ घर जाऊ, बरु म अर्को 500 थपिदिन्छु नि है।
मनभित्र अरू कोही बस्छ? जिन्दगी कसरी अरूसँग बिताउने? मैले मन पराएको मान्छे पोखरामा बस्छ, म उसलाई भेट्न आएको।
ए भइहाल्यो नि त, ल हिँड जाऊ, म तिमीलाई उसको ठाउँमा छोडिदिन्छु।
कसरी छोड्छौ? उसको एड्रेस मेरो पर्समा थियो, त्यो चोरले चोरेर भाग्यो।
कुनै मोबाइल नम्बर त होला नि?
पहिलाको नम्बर फेरिएछ, नयाँ नम्बर मलाई थाहै छैन। त्यो चोरलाई भेटु मात्र न, मर्न नसकेको मोरो, त्यसलाई अझै हैजाले लगोस्।
पुग्यो पुग्यो पुग्यो, गाली साली पछि गर्दै गर्नु। भनेपछि त्यो पर्समा तिम्रो बोयफ्रेन्डको एड्रेस थियो होइन त?
होइन, मेरो टाउकोमा थियो।
अनि त्यो एड्रेस पाएपछि तिमी यहाँबाट जान्छौ?
जान्न, तिम्रो डेरा स्वर्ग जस्तो छ नि, म जिन्दगीभर यहीँ बसिराख्छु।
भेटियो।
के भेटियो?
पर्स भेटियो, पर्स भेटियो।
कहाँ भेटियो? कहाँ भेटियो भने? कहाँ भेटियो? के ताल होला यो मान्छेको? पर्स पनि भेटियो भन्छ, फेरि कहाँ भाग्छ? हेत्तेरी।
अब मेरो कमाल हेर।
ल सर, केटी यही हो।
चुप! आँखा फुटेको छ र? म डिआइजी साहबको छोरीलाई चिन्दिनँ? गल्ती गरेपछि माफी माग्नुपर्छ भन्ने ट्रेनिङमा सिकाएको छ। यस्तो बेलामा धेरै गह्रौँको कुराहरू उठाउनु हुँदैन। हरियो सागपात, पहेँलो फलफुल, गेडागुडी, माछा मासु प्रशस्त मात्रामा खानुपर्छ र बेला बेलामा स्वास्थ्य चौकी गएर जचाउनुपर्छ। अनि आइरन चक्की खान चाहिँ कहिले छुटाउनु हुन्न नि। पोसिलो खानेकुरा किनेर खानुहोस् अनि म जस्तै हृष्टपुष्ट छोरा जन्माउनुहोस्। लिनुहोस्।
सर, म जस्तो छोरो पाए हुन्न।
हिँड।
धन्न बच्यो, अहिले चिनेको भए बर्बाद हुन्थ्यो।
उल्टो उल्टो पैसा पनि त पायो नि।
गड,
एउटा कुरा सोधौँ?
सोध।
तिमी त मलाई यहाँबाट चाँडोभन्दा चाँडो निकाल्न चाहन्थ्यौ होइन र?
हो।
अनि त्यो पुलिसबाट मलाई किन बचाएको त? यहाँ छे भनेर देखाइदिएको भए त मलाई त्यो पुलिसले समातेर लान्थ्यो। तिमीलाई त त्यसले केही गर्दैन थियो नि।
हामी माया गर्नेहरूको सबभन्दा ठुलो कमजोरी यही त हो नि।
ओ मिस्टर, हामी होइन, म अभयलाई माया गर्छु। बस्दा बस्दा तिमीसँग लभ पऱ्यो चाहिँ नभन्ठान नि।
मलाई एउटा कुरा भन त, यदि आकाशबाट एउटा देवदूत आएर तिमीलाई हजारवटा असर्फी या सारा जीवन साथ दिने मनको मित, दुईटा चिजमा एउटा चिज माग भन्यो भने के माग्छौ?
अभियसली सारा जीवन साथ दिने मनको मित माग्छु। तिमी भए के माग्छौ?
म त हजारवटा असर्फी माग्छु।
के?
सारा जीवन साथ दिने मनको मित मैले देवदूतसँग मागिरहनु पर्दैन, मसँग पहिलेदेखि नै छ।
भावीको लेखा नबुझिने रेखा,
मलाई माफ गरिदिऊ, प्लिज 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 रबिन, मलाई माफ गरिदिऊ,
फेर्न पनि साह्रो रहेछ साह्रो। वारी एउटा मुटु, पारी अर्को मुटु,
मलाई माफ गरिदिऊ Rabin. I'm sorry.
दुई मुटुको बिचैमा त गाह्रो।
I can't live without you. I love you, Rabin.
कहिले तिमीले सुनेनौ, कहिले मैले भनिन,
छोरी,
समयले दिएन कि
तिम्रो भाग्यमा माया लेखिएको रहेनछ।
माया गर्न जानिन।
जाऊ, घर जाउँ हिँड।
हो माया पराईको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
रबिन, तिमीले मेरो लागि कस्तो राम्रो घर बनाएछौ है।
त्यो घर मैले बनाएको होइन, ईशाले बनाएको।
घर पो ईशाले बनाएको, तर अहिले त तिमी मसँग कुरा गरिरहेछौ नि। मतिर हेर न, यसरी होइन, पहिला जस्तै गरेर मायाले हेर न।
मैले तिमीलाई आज एउटा सिरियस कुरा गर्न यहाँ बोलाएको।
के कुरा?
मान्छेको माया अनि खोलाको पानी एउटै हुन्छ। एकपटक बग्न दियो भने बगेर कुन दुनियाँमा जान्छ जान्छ, फेरि कहिले फर्केर आउँदैन। ऋतु, तिमीले मेरो मनबाट आफ्नै मायालाई बगाइदियौ। जसरी खोलाको पानी समुद्रमा गएर बस्न पुग्छ, बगेको मायालाई पनि कसैले सहारा दियो भने त्यो माया उसैसँग गएर बस्छ। मेरो माया पनि ईशासँग बस्न पुग्यो ऋतु। म ईशा बिना।
बस भयो, एनफ। अब के पनि नभन तिमी, केही नभन तिमी, केही पनि नभन।